ल सबैजना साथीहरूमा नमस्कार है साथीहरू। आज पनि म तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु दक्षिण कोरियाबाट। म चाहिँ आज मेरो घर वरिपरि भएको घरहरू तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ गाउँ एरिया हो पुरै। अब माथिपट्टि चाहिँ पुरै जङ्गलै जङ्गल छ, डाँडा काँडाहरू छ। उता घरहरू पनि त्यस्तो त्यति धेरै घरहरू छैन साथीहरू। ल यहाँ हेर्नु त, यसरी सबै छोडेको घरहरू, पुरानो पुरानो घरहरू मात्रै छ। यहाँ चाहिँ अलिक गाउँ, अब यहाँ चाहिँ उद्योगहरू पनि त्यति नभएको भएर कामहरू अब पढाइदेखि लिएर अब हरेक कुराहरूको त्यति सेवा सुविधा नभएर होला नेपालमा जस्तै बसाइँ सराइको समस्या चाहिँ यहाँ यो गाउँमा पनि छ है। कुनै कुनै घरमा चाहिँ मान्छेहरू छन्, प्राय घरहरू चाहिँ लगभग खाली खाली जस्तै छ, पुरानो पुरानो। यो पल्लो यो परको घर पनि, यो घर पनि मान्छे छैनन् जस्तो छ। यहाँ पनि कालो कालो देखिएको छ। सम्भवतः यो घरमा चाहिँ सायद मान्छे छन् होला। घरहरू चाहिँ एक तलाको, अनि कुनै कुनै चाहिँ अब यो युरोपियन स्टाइलको जस्तो घरहरू पनि छ कुनै। यो भयो, यो चाहिँ छोडेको घर। यसरी अब बाटो बाटोमा यसरी अब गाडीहरू त अब यहाँ सामान्य नै भइहाल्यो, सामान्य नै भइहाल्यो। अब यहाँ यो चाहिँ स्याउ पनि रहेछ यहाँ। अब यो चाहिँ चिसो ठाउँ भएको भएर यहाँ स्याउ पनि फलेको रहेछ है। स्याउ देखिन्छ त, यो स्याउ पनि मजाले फलेको छ है स्याउ। यसरी अब टनेलहरू चाहिँ अब कोरियामा प्रायः टनेलहरू हुन्छ। यसरी बाटोको छेउछाउमा चाहिँ फुल रोपेर। अब हुन त अब यहाँ हिँड्दा त अब नेपालमा जस्तो फोहोरहरू यताउता अब बाटोमा केही पनि देखिन्न, एकदमै सफा। अनि गाउँ भए पनि अब सबै सेवा सुविधाहरू त अब छ नै छन त, र पनि अब मान्छेलाई जति नै भए पनि अझै बढी बढी अब चाहिने त अब त्यो स्वभाव नै भइहाल्यो मान्छेको, जहाँको मान्छेलाई पनि। यसरी आउँछ। म चाहिँ तपाईँहरूलाई अलि माथिसम्म नै देखाउँछु। अब यो फुल त अब तपाईँहरूले अब देखि नै राखेको यस्तो फुल त अब नेपालमा नि हुन्छ, यहाँ पनि छ यो फुलहरू। अब यहाँ यो चाहिँ कन्टेनरको घर। कन्टेनरमा पनि अब साथीहरूलाई थाहा नै छ, अब बाहिर कन्टेनर भए पनि भित्र चाहिँ अब सुविधा सम्पन्न नै हुन्छ। यो घरहरू प्राय घरहरू चाहिँ सबै छोडेको घर मात्रै छ है साथीहरू। यता यहाँनिर पनि यो घर पनि मान्छे नै रहन्छ नि, ढोकासोका उक्काएर फालेछ यसरी। अब कोरियाको घरको स्टाइल चाहिँ माथि अब त्यो टाइल जस्तो, अब ठ्याक्कै हेर्दा अब थाहा भइहाल्छ। अब यो जापान, कोरियातिर, चाइनातिर लगभग उस्ता उस्तै। यो भयो, यो पनि छोडेको नै हो। यो घरमा चाहिँ सायद मान्छे छन् होला, अनि यो पल्लो घरमा पनि मान्छे छन् होला। यो हेर्नु न, भित्तामा चाहिँ जङ्गल छ, यता बाँसघारीहरू पनि छ। ठ्याक्कै त्यहाँ चाहिँ भित्तामै, जङ्गलकै भित्तामा चाहिँ घर छ। अब यसरी छ। अब यो घरहरूमा फेरि मान्छे भन्नुहुन्छ भने प्राय बुढाबुढीहरू मात्रै, काम गर्न नसक्ने, हिँड्न नसक्नेहरू मात्रै देखिन्छन् है। यता आउँदै म चाहिँ अब बिदाको बेलामा कहिलेकाहीँ निस्किराखेको हुन्छु, त्यति बेला अब प्राय बुढाबुढीहरू, अब छोराछोरी चाहिँ अब कामको खोजीमा, पढाइको सिलसिलामा बाहिर गएर होला, भर्खरको मान्छे चाहिँ कोही पनि देख्न पाइँदैन। प्राय बुढाबुढीहरू अब बसाइँ जान नि नमानेकाहरू अब नेपालमा नि हुन्छन् नि, ल जाम भन्दा ल जाँदिनँ म त मेरै जन्म ठाउँमा मर्छु भन्ने हुन्छन् नि, त्यस्तै होला यहाँ पनि। त्यही भएर यहाँ चाहिँ बुढाबुढीहरू मात्रै हुन्छन्। अब यो कर्कलो ठ्याक्क मजाले कर्कलो यहाँ। अब यिनीहरूले यो खोइ कसरी खान्छन् चाहिँ थाहा भएन साथीहरू, कर्कलो चाहिँ यहाँ लगाएको रहेछन् यसरी। अब हामी त कर्कलो अब पिँडालु नि खाइने भयो, अब कर्कलो पनि दाल पकाएर पनि खाइने भयो। यिनीहरूले चाहिँ कसरी खान्छन् ठ्याक्कै थाहा चाहिँ भएन। यो घर पनि, यो पनि अब सबै खिया लगाएको छ, यहाँ पनि सायद मान्छे छैनन् होला। यी घरहरू फेरि माथितिर चाहिँ अब रुखहरू जङ्गलहरू चाहिँ मजासँग छ है। यिनीहरूको जङ्गल वन जङ्गल चाहिँ मजाले जोगाएको छन्। यो सुकेको जस्तो चाहिँ बाँसघारी हो। अब फेरि बाटो त भित्रभित्र पनि अब जहाँ पनि अब पुरा छन्। फेरि बाटो भन्नुहुन्छ भने, बिजुली भन्नुहुन्छ भने, इन्टरनेट, अब यस्तो कुराहरू त अब यहाँ सामान्य नै भयो। अब माथिपट्टि चाहिँ त्यो हाई टेन्सन लाइनको पोलहरू छ। यो चाहिँ गाउँ एरिया भएर होला यो बिजुलीको तारहरू चाहिँ भूमिगत छैन, पोल पोलमा नै छ। यहाँ खुर्सानी खेती यसरी टनेल मुनि, टनेल पनि पुरै प्वाल परेको रहेछ, यसरी टनेल मुनि लगाएको छन्। यहाँनिर मान्छे रहेछन्, तर मैले मान्छेको चाहिँ भिडियो लिइनँ है साथीहरू, अब अरूको अनुमति बिना भिडियो लिन पनि भएन। यस्तै छ है म बस्ने वरिपरिको गाउँ चाहिँ, खासै त्यस्तो बाक्लो घरहरू पनि छैन। यो घरहरू पनि प्राय छोडेको घरहरू मात्रै छ, मान्छेहरू प्राय छैनन्। मान्छे भएको घरमा पनि बुढाबुढीहरू मात्रै छन्, त्यति छैनन् है। यो चाहिँ स्याउको बिरुवा हो पक्कै पनि, अघि तल चाहिँ फलेको थियो, यो चाहिँ सानै भएर होला यसमा चाहिँ फलेको रहेन रहेछ। यहाँनिर बिरालो रहेछ, दुईटा बिरालो भाग्यो, बिरालो चाहिँ भाग्यो। यहाँ चाहिँ पानीको बोतल किन झुन्डाएको खै, पानीको बोतल झुन्डाएको रहेछ। यो पनि छोडेकै घर होला, यहाँ भत्किएको। यो घरमा चाहिँ अलि अस्ति आउँदा चाहिँ मान्छे भएको जस्तो लागेको थियो, अहिले त खै त केही पनि रहेन रहेछ। यहाँ बन्द छ गेट पनि। घरको स्टाइल चाहिँ प्रायः यस्तै यस्तै खालको छ। यता चाहिँ ठ्याक्कै जङ्गल छ। यहाँनिर स्याउ, यहाँनिर यो जुनार, जुनार त होइन, यो अनार, स्याउ पनि फल्याएर छ। स्याउ जाडो ठाउँ हो नि त, स्याउ चाहिँ मजाले फल्छ यहाँ। स्याउ, अनार पनि, यो अनार पनि मजाले फलेर रहेछ यहाँनिर। यता घर, यसमा चाहिँ मान्छे रहेछन्, डाङडाङ डुङडुङ गर्दैछन्। अनार, यो चाहिँ यसलाई चाहिँ खाम भन्छन् यो फल। यो नेपालमा चाहिँ मैले देखेको थिइनँ, यहीँ आएर देखेको हो। नेपालमा चाहिँ खै यसलाई के भन्छन्। यसरी यो फल्छ, यो पाकेपछि चाहिँ पहेँलो पहेँलो हुन्छ, यो मिठै हुन्छ, यो पनि गुलियो गुलियो मिठो हुन्छ। यो घरमा चाहिँ मान्छे छन् होला। वनै वन साथीहरू, वनै वन छ अलिअलि। अब फेरि यो लगभग अब यता त अलिअलि यो खेत, यो ठाउँहरू अलिअलि खाली बाँझो देखियो, नत्र प्रायः चाहिँ यिनीहरूले बाँझो चाहिँ राख्दैनन् है घरहरू। यो घर भन्न आयो, बारीहरू प्रायः यिनीहरूले खेतीपाती केही न केही लगाएकै हुन्छन्। अब यहाँ यो घरमा चाहिँ मान्छे रहेछन्, यस्तो छ। यहाँनिर चाहिँ सिलाम, यिनीहरूले चाहिँ सिलामको, हामीले चाहिँ अब त्यो दानाको अचारहरू बनाएर खाइने भयो, यिनीहरूले चाहिँ पात खान्छन्। यो पात सलादको रूपमा पात मजासँग चडम चडम चबाउँदै खान्छन् सिलामको। हामीलाई त सुरु सुरुमा चाहिँ मलाई नि अचम्म लागेको थियो, कस्तो सिलामको पात खाने जस्तो लाग्थ्यो। यिनीहरूले चाहिँ खान्छन्। मलाई चाहिँ अझै पनि त्यति मिठो चाहिँ लाग्दैन, कहिलेकाहीँ खान चाहिँ खाइन्छ। हेर्नु न, फेरि मान्छे बस्ने ठाउँ र मान्छे हुने ठाउँमा चाहिँ अब जग्गा जति भए पनि अब केही न केही लगाएको हुन्छन्। यहाँ मुलाको साग लगाएर रहेछन् यी। यता यो भित्र चाहिँ खुर्सानी लगाएछन्। मेहनती हुन्छन् हौ कोरियनहरू साह्रै। घरहरू फेरि यता छ कि जङ्गलै जङ्गल भयो नि, घरहरू चाहिँ पहिल्यै पहिला बनाएको होला, पुरानो पुरानो घर छ, तर जे होस् घरहरू चाहिँ छ कि, घरहरू चाहिँ छ मजाले। कति घरहरू चाहिँ छोडेको छ, कति चाहिँ अब अलिअलि मान्छेहरू छन्। माथि हेर्नु न यस्तो वन छ, यता वरिपरि सबै वन हो चारैतिर। यता हेर्नुभयो भने नि यता नि वनै हो फेरि। बिचमा चाहिँ अलिअलि खेत जस्तोहरू छ, अनि घरहरू अलिअलि। फेरि अब कोरिया भनेर नि अब सबै ठुल्ठुलो बिल्डिङहरू अपार्टहरू मात्रै पनि छैन नि साथीहरू, यस्तो विकट ठाउँहरू पनि छ। ल घर हेर्नुहोस्। अब कोरिया भन्दा बित्तिकै हाम्रो दिमागमा चाहिँ अब ठ्याक्कै अब ठुलो ठुलो बिल्डिङ झलमल परेको, ठुलो ठुलो बाटो, चिल्लो रोड भन्ने आउँछ होइन, तर सबैतिर त्यस्तो चाहिँ छैन है। गाउँघरतिर यस्तो नेपालमा जस्तै यस्तो ठाउँहरू पनि कति छन्। यस्तो ठाउँहरू चाहिँ धेरै छ। अब लगभग अब यो चाहिँ अब सकियो साथीहरू, यति नै हो गाउँ। अब यहाँभन्दा नि अगाडि गइयो भने चाहिँ अब जङ्गलतिर पसिन्छ, जङ्गलतिर चाहिँ नपसौँ। अब म चाहिँ फर्किन्छु, यता फर्किँदै तपाईँहरूलाई पनि देखाउँछु है। यहाँनिर यो किरा घुम्यो क्या, यो भुसुना भन्छन् कि भुसुनै हो यो, नेपालको जस्तै। नेपालमा चाहिँ उहीँ यो कान कानमा आँखा आँखामा घुम्ने किरा, यो भुसुना किरा घुम्यो। क्यामेरालाई नै छेक्ने गरी पो घुम्यो त, घुम्यो। अनि यिनीहरू फेरि फुल, फेरि जहाँ पनि फुल हुन्छ है साथीहरू। बाटोतिर भन्नुहुन्छ भने बाटोतिर, अब घरमा भन्नुहुन्छ भने घरमा, पार्कतिर जानुभयो भने पार्कतिर फुल चाहिँ जहाँ पनि रोपेका हुन्छन् है यिनीहरूले। फुल चाहिँ साह्रै मन पराउँदो रहेछन्, फुल मन पराउने। अब गाडी भन्ने कुरा त अब नेपालमा साइकल किन्न गाह्रो होला, अब यहाँ गाडी किन्न गाह्रो छैन। अब एक हिसाबले अब नेपालमा चाहिँ बेरोजगारी भयो, अब साइकल किन्ने पैसा जुटाउन पनि गाह्रो हुन्छ, काम छैन केही छैन। यहाँ चाहिँ अब बेरोजगार बस्नु पर्दैन, काम गर्छु भन्ने हो भने काम मजाले पाइहालिन्छ। अब एक दुई दुई तिन महिनाको तलबले गाडी किन्छु भन्ने हो भने राम्रै खालको गाडी आइ नै हाल्छ। ए ल, कोरियामा यस्तो यस्तो घरहरू पनि छ है साथीहरू। त्यो ठुल्ठुलो बिल्डिङहरू मात्रै छ भन्ने त्यो उसलाई चाहिँ सोचलाई चाहिँ हामीले केही हदसम्म भए पनि हटाउनु पर्छ है। यस्तोमा पनि पर्न सकिन्छ हामी कोरिया आउँदा। अब यस्तो ठाउँमा छु म चाहिँ, यस्तो ठाउँमा अबबाट आउने जाने गर्छु। अब सबैजना सहरमै परिन्छ, बजारमै भइन्छ भन्ने पनि हुँदैन। अब जस्तो ठाउँमा पनि पर्न सकिन्छ, त्यही अनुसारले हामी चाहिँ अब मेन्टल्ली चाहिँ प्रिपेयर भइराख्नुपर्छ। यहाँनिर चाहिँ यो झार पनि पलाएछ, यो भटमास हो। भटमास चाहिँ यिनीहरूको प्राय खानामा भटमास चाहिँ हाल्छन् यिनीहरूले, त्यो दाना अनि जरा पनि उमारेर खान्छन्। अनि यो घर भयो, यो घर लगभग लगभग युरोपियन स्टाइलको घर होला हौ यो। हुन त युरोप त गएको छैन साथीहरू, यसो फोटो भिडियोतिर देखेको। अनि यहाँ केरा पनि रहेछ, यहाँ केराको बोट रहेछ। फुलहरू त अब यिनीहरूले जहाँ पनि यसो ठाउँ भेट्टायो भने घर वरिपरि रोपि नै हाल्छन्। अनि यसरी बस्ने ठाउँहरू पनि भयो। फर्सी पनि खान्छन् साथीहरू। नेपालमा पाइने चिजहरू चाहिँ अब लगभग लगभग सबै हुन्छ है। यहाँ खासै नेपालमा पाइने चिजहरू चाहिँ नदेखेको चाहिँ खासै छैन लगभग लगभग। अब हावापानी नै उस्ता उस्तै, अनि खाने चिजहरू पनि लगभग सबै पाइन्छ है। यहाँ यो बार बारमा नि यो नि फर्सी आएछ, यहाँ फर्सीको मुन्टा। नेपालमा भए निमठेर खाइहाल्थे, यहाँ चाहिँ यो फर्सीको मुन्टा चाहिँ खान्नन् क्यारे यिनीहरूले। तर उसमा के अरे माटोहरूतिर बजारतिर गइयो भने बेच्न चाहिँ राखेका हुन्छन्। यो कोरियनहरूले चाहिँ नखाने रहेछन् कि, त्यो भएर होला। घरहरू यस्तै छ है साथीहरू। म बस्ने गाउँ चाहिँ अब खासै त्यस्तो ठुल्ठुलो महल, ठुल्ठुलो बिल्डिङहरू चाहिँ छैन। अब थोत्रा घरहरू, मान्छे नभएको घरहरू यस्तै छ। बाटो चाहिँ अब ठिकै छ, राम्रै छ। घर भनेको चाहिँ यस्तै हुन्छ साथीहरू। फेरि वन पनि वन छ। अब नेपालतिर चाहिँ फेरि यहाँ कस्तो रहेछ भने, अब अघि मैले तपाईँहरूलाई बिरालो देखाएँ, कुकुरहरू पनि छन् यताउति। यहाँ चाहिँ त्यो चितुवाहरू, बाघहरू नेपालमा जस्तो नलाग्ने रहेछ क्या। अब नेपालमा त कुकुर बिरालोहरू बाटो हुँदै हिँड्यो, बाहिर राति छोड्ने हो भने त बाघले लगिहाल्छ नि त है, खाइदिइहाल्छ। यहाँ चाहिँ अब कुकुरहरू पनि अब बाहिरै घर बाहिरै राखिराखेको हुन्छन्, बाँधिराखेको हुन्छन्, बिरालोहरू पनि बाहिर बाहिरै हिँडिराखेको हुन्छ। तर यो बाघले खाने चाहिँ नहुँदो रहेछ, बाघ चाहिँ नहुँदो रहेछ यहाँ चाहिँ। मृगहरू खरायोहरू चाहिँ देखिन्छ बाटो हुँदी पनि। यहाँ हामी यसो काममा जाने बेलामा पनि बाटो हुँदी देखिन्छ। तर यो बाघ चाहिँ नहुँदो रहेछ। ए साथीहरू, अब म चाहिँ फर्केँ। यहाँ नि अब बुढाबुढीहरू छन् प्राय। यो चाहिँ गाउँ एरिया भएको भएर यहाँ पनि अब नेपालमा जस्तो कस्तो अहिले त अब लगभग लगभग नेपालमा नि अलिक कम भइसक्यो। पहिला पहिला अब बुढाबुढीहरू जम्मा हुने चौतारातिर अथवा कसैको घरमा जम्मा भएर गफ गर्ने चलन थियो नि, त्यस्तै यहाँ पनि छ है साथीहरू। यो चाहिँ यो फुल अघि पनि देखाएँ मैले तपाईँहरूलाई, फर्किँदा फेरि पनि यहाँ स्याउ फलेको छ। यहाँ पनि बुढाबुढीहरू चाहिँ ट्याक्क जम्मा भएर गफ गरेर बस्छन् यसरी। यसरी गफ गरेर बस्छन्। यो छोडेको घरहरू चाहिँ टन्नै छ।